बर्खा लाग्यो हिले हिलो, पानी नपरे धुलै धुलो।
हिलो हिलो अघि छेपेर केही राख्दैन।
बाटोको अवस्था एकदम बिजोग छ।
अब सम्बन्धित निकायको त कुनै जितोपुतो कामै छैन।
पटक पटक आन्दोलन मात्रै हुन्छ, कहीँ के निर्णय निकायले केही कामै गर्न सक्दैन।
यसलाई सहजीकरण गर्ने, समन्वय गर्ने काम त तपाईँहरूको हो नि, होइन?
पक्कै पक्कै पनि नागरिकलाई क्षतिपूर्ति नदिइकन राज्यले जबरजस्ती कसैको पनि घर जग्गा कब्जा गर्न पाइँदैन।
यो भत्काउने काम भइरहेको छ।
घरवालाहरू मुआवजा बुझ्न तयार छ, तर नगर विकासको हाकिमले विभिन्न कारण देखाएर उनीहरू पन्छिन खोजिरहेछ।
चाबेलदेखि हाम्रो चाहिँ जोरपाटी हुँदै जाने सडकको अवस्था चाहिँ अप्ठ्यारो छ। आशा गरौँ अब मङ्सिरसम्म यो सबै काम चाहिँ सम्पन्न होला।
कम्प्लिट हुन नसकेर पटक पटक चाहिँ लम्बिरहेको अवस्था छ।
अहिलेसम्म त यो पुरा भएको छैन, 9 वर्ष भइसक्यो।
अस्पताल बनाउने के बहुत कमजोरी बाटे अभी।
हदैसम्मको कारवाही गर्ने प्रक्रियामा अगाडि बढाइनेछ।
तपाईँ हाजिर गर्दै हुनुहुन्छ, त्यो हाजिर गर्दै गरेको तपाईँको न पोसाकसँग परिचय पत्र छ, लगाउनु पर्दैन?
परिचय पत्र कहिले त लाइन्छ, कहिले लाइँदैन।
10 बजेर 14 मिनट गइसकेपछि 5 बजेर 15 मिनटसम्म काम हुनुपर्छ। सर के निन्दा लागेको छ क्या? सर त सुतिरहनु भएको छ नि।
भर्खर त आउँदैछु।
सरको परिचय पत्र छैन सर?
छैन मेरो परिचय।
हामीलाई मिडियामा किन परिचय गराउनुहुन्छ?
तपाईँले चाहिँ ठिक भनिराख्नु भएको छैन। यो एकदमै प्राविधिक अड्डा हो। सरकारले हामीलाई युनिफर्मको लागि चाहिँ पैसा पनि दिएको छ, त्यो पैसा युनिफर्म लगाउनुपर्छ, यसमा दुई मात्रै भएन।
अब यो बजार व्यवसाय भएपछि झनै राम्रो हुन्थ्यो।
यो पेसाबाट चाहिँ हामी चाहिँ माथि जान सक्दैनौँ।
त्यो पेसाले नै उहाँहरूको जीविका चलिरहेको थियो।
लोप भइराखेको छ हाम्रो पेसा।
नमस्कार। भूमि सम्बन्धी ऐन 2021लाई संशोधन गर्न बनेको विधेयक संसदमा पेश भइरहँदा केही कुरा भन्नै पर्ने भएको छ। हुन त सरकारको विधेयकमाथि समर्थन गर्न नसके पनि आलोचना गर्ने रहर थिएन। व्यक्ति या परिवारका नाममा लुकाएर राखिएको हदबन्दीभन्दा बढी जग्गा 38,319 रोपनी छ। नयाँ कानुन लागू भएसँगै हदबन्दी भन्दा बढी देखिएका यस्ता जग्गा जफत गरी सरकारका नाममा ल्याउने पनि भनिएको छ। जुन कुरा कानुनमै व्यवस्था हुँदैछ, तर कानुन ल्याउँदैमा प्रधानमन्त्री मन्त्रीले बोल्दैमा व्यवहारमा ठ्याक्कै कार्यान्वयन होला भनेर पत्याइहाल्ने ठाउँ भने अझै देखिएको छैन। भूमि सम्बन्धी ऐनले गरेको व्यवस्था अनुसार एक व्यक्ति या परिवारले काठमाडौँ उपत्यकामा 25 रोपनी, पहाडमा 70 रोपनी, भित्री मधेस र तराईमा 10 बिघा मात्र जग्गा राख्न पाउँछन्। सङ्घ संस्थालाई पनि यही मापदण्ड तोकिएको छ। बढी जग्गा चाहिए सरकारबाट स्वीकृति लिएर राख्न पाउने व्यवस्था गरिँदै गर्दा हदबन्दी भन्दा बढी जग्गा राखेको पाइए या जुन प्रयोजनका लागि लिइएको हो त्यस अनुरूप उपयोग नगरे सरकारले कुनै पनि बेला जफत गर्न सक्नेछ। काठमाडौँ उपत्यकाका 3 जिल्लामा मात्र हदबन्दी भन्दा बढी 2864 रोपनी जग्गा, तराई र भित्री मधेसका 22 जिल्लामा हदबन्दी भन्दा बढी 2200 बिघा जग्गा, पहाडी र हिमाली जिल्लामा हदबन्दी भन्दा बढी व्यक्तिगत जग्गा 9037 रोपनी भन्दा बढी। अब प्रश्न रह्यो, कृषि उपजको परनिर्भरता घटाउन उर्वर जमिनको कित्ता काट रोक्ने भन्दै ल्याइएको कानुन किन सरकारले कार्यान्वयनमा ल्याउन सकेन? ठुलो आर्थिक खेल चल्ने जग्गा कारोबारमा दृश्य अदृश्य गरिने आर्थिक अनियमितता रोक्नेतर्फ सबैभन्दा पहिला सरकार गम्भीर बनोस्। जग्गाको हदबन्दी कित्ता काट रोक्ने कानुन जस्तो कार्यान्वयन नै हुन नसक्ने कागजी खेसरा नबनोस्। अब गफ गर्ने होइन, यही यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ।
आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी काठमाडौँ उपत्यकामा भोग्नु परेको सडक शास्ति, सरकारवाला निकायको जवाब, ठेक्काको 9 वर्षमा समेत एउटा स्वास्थ्य चौकी बनाउन नसक्ने ठेकेदारको नालीबेली, सडक विभागमा गरिएको खबर अनुगमन र दाङका कुमाल समुदायले गरेको गुनासो लगायतका सामग्रीसहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 014489962 मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। अब पहिलो विषयका कुरा गरौँ। सडकमा गरिएको पिचको आयु सामान्यतया 5 वर्षको हुनुपर्ने हो, तर दुर्गमको के कुरा, काठमाडौँ उपत्यकाका अधिकांश सडकमा गरिएको पिच 1 वर्ष पनि टिक्दैन। सरकारले बेला बेलामा खाल्डा पूर्ण निर्देशन दिए पनि हिउँदमा धुलो र बर्सातमा हिलै हिलोको शास्तिले निरन्तरता पाइरहेको छ। काठमाडौँ उपत्यकाका केही प्रतिनिधि सडकमा देखिएका दृश्यसँगै जनताको अपेक्षा समेटिएको यो विशेष रिपोर्ट अबका क्रममा।
सङ्घीय राजधानी काठमाडौँ अवसर र सुविधा खोज्दै काठमाडौँ उपत्यका भित्रिनेहरूको अहिले पनि कमी छैन यहाँ। आज हामी समस्या र शास्ति बढ्दै गरेको उपत्यका भित्रका केही प्रतिनिधि सडकको दुर्दशा देखाउँदैछौँ। हिउँदमा धुलोले कति बेला आँखा छोपिएला भन्ने त्रास रहेको काठमाडौँ उपत्यका वर्षायामसँगै सडकमा हिँड्दा खाल्टोमा परिन्छ कि भन्ने जोखिमको सहर बनिरहेको छ। एक पटक यी दृश्यहरू हेरौँ त। सडकका खाल्टा पुर्ने मिति धेरै पटक तय भए। प्रधानमन्त्री र मन्त्रीहरूबाट पटक पटक निर्देशन जारी भए पनि यी सबै मितिमा कुनै उपलब्धि भएनन्। काठमाडौँ उपत्यकाका अधिकांश सडकको विशेषता भनेकै घाम लाग्दा धुलो उड्ने र पानी पर्दा हिलाम्मे हुने हो। पैदल यात्रुका लागि त काठमाडौँका सडक कहिले समाधान नहुने यातना स्थल बनेका छन्। धुलो र हिलोबाट आजित भएका उपत्यकावासी सम्बन्धित निकायले कुनै चासो नदिएको गुनासो गरिरहेका छन्।
बर्खा लाग्यो हिलै हिलो, पानी नपरे धुलै धुलो, बाटो पिच हुनुपर्ने, गभर्मेन्टको आँखा जानुपर्ने। अब बाटो विकराल समस्या छ।
हिलो हिलो अघि छोपेर केही राख्दैन, खाल्टाखुल्टी छ, धेरै समस्या भएको छ।
बाटोको अवस्था एकदम बिजोग छ। सम्बन्धित निकाय अब यहाँको विशेष गरी नगरपालिका होइन, यो महानगरपालिका भनौँ न होइन, अलिकति बढी जिम्मेवार हुनुपर्ने हो।
अब सम्बन्धित निकायको त कुनै जितोपुतो कामै छैन क्या।
यो खाल्डा खुल्टी त तपाईँको अहिले पुर्यो, अब आज पानी पऱ्यो, भोलि बिहान तपाईँको चाहिँ नि त्यो ऊभरि पानी हुन्छ, सडकभरि पानी हुन्छ। अब सडकभरि पानी भएपछि त्यो सडक पानी जाने ठाउँ त छैन, कमसेकम त्यसको व्यवस्था पनि अहिलेसम्म भएको छैन। यहाँ धेरै पटक चाहिँ नि आन्दोलन गरिसक्यौँ, तर पटक पटक आन्दोलन मात्रै हुन्छ, कहीँ के निर्णय निकायले केही कामै गर्न सक्दैन।
प्रधानमन्त्री केपी ओली काठमाडौँका अस्तव्यस्त सडककै कारण आलोचित छन्। प्रधानमन्त्रीसँगै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको निर्देशनले पनि काठमाडौँका सडक सुधार्न सकेको छैन। बरु जनताका प्रश्न उस्तै छन्। हामीले सडक विभागको कार्यक्षेत्र पर्ने केही प्रतिनिधि स्थलमा पुगेर कैद गरेका दृश्यहरू यस्ता छन्। ललितपुर साधुबाट लगनखेल सडक खण्डमा हामीले स्थानीय जनप्रतिनिधिलाई समेत सँगै लगेर चालक र यात्रुले बेहोर्दै आएको समस्या देखाएका छौँ। यहाँ आवाजावत गर्नेलाई शास्ति भइरहेका विषयमा निकै गुनासाहरू छन्। आज यो सडक बन्न चाहिँ कति वर्ष लाग्छ? जनप्रतिनिधि आइसकेपछि यो चिजलाई कसरी आवाज उठाउनु भएको छ, उहाँलाई यो सडकमा हिँड्दै हिँड्दै प्रश्न गर्छौँ। यो सडक हिँड्नु भएको छ तपाईँ?
हिँडेको छु।
कस्तो छ यो सडक अहिले हेर्दाखेरि?
यसको अवस्था दुरावस्था छ, अत्यन्तै दुरावस्था छ।
तपाईँहरू आएको 2 वर्ष भयो, 2 वर्षमा केही भएन, यसको काम केही भएन? यो
निश्चय पनि अब तपाईँले राम्रो प्रश्न गर्नुभयो। हामी आइसकेपछि यो सडकको बारेमा धेरै धेरै नै महत्त्वपूर्ण चासो लिएर यो सडकको बारेमा चाहिँ हामीले हिजो विगतमा क्षतिपूर्ति लिइसकेका घरहरू पनि नभत्काउने, त्यो क्षतिपूर्ति लिइसकेपछि पनि त्यो घर भाडा लाएर खाने प्रविधि यहाँ देखिएको थियो। र योभन्दा अगाडि मैले पटक पटक सिडिओ साहबलाई के भने भनेदेखि राज्यको पैसा लिने अनि राज्यको पैसा लिइसकेपछि त्यो घर पनि नभत्काउने, त्यही घर भाडामा लाएर खाने प्रविधि भएको भएर तुरुन्त यो 14वटा घर चाहिँ इमिडिएटली भत्काउनुपर्छ भनेर मैले भने।
दृश्य देखाउनुहोस् त यो सडकको।
एकदमै एकदमै दुरावस्था छ। मान्छे दैनिक दुर्घटना परेका छन्, दैनिक लडेका छन्, गाडीहरू एक्सिडेन्ट भएको छ। यो राज्यले पनि बुझ्नुपर्ने हो। महत्त्वपूर्ण यसको सवालमा राज्यको पनि ध्यान जानुपर्ने हो। मैले सिडिओ साहबलाई पटक पटक भनेको छु।
होइन वडा ज्यू, अब यो के यो सडकका कारणले आम सर्वसाधारणले कहिलेसम्म ज्यान गुमाउने? हिजो पो कोही थिएन, आज त तपाईँहरू आउनुभयो, तपाईँहरू आएको 2 वर्ष भयो, सडकको अवस्था यस्तै छ, सडक विभाग भन्छ समन्वय भएन, तपाईँहरू भन्नुहुन्छ यहाँका स्थानीयले छोडेनन्, यसलाई सहजीकरण गर्ने समन्वय गर्ने काम त तपाईँहरूको हो नि होइन?
पक्कै पक्कै पनि तपाईँको एउटा कुरो चाहिँ के महत्त्वपूर्ण कुरो के हो भनेदेखि कमसेकम राज्यले नागरिकको घर जग्गा त्यतिकै लिन पाउँदैन, नागरिकलाई क्षतिपूर्ति दिनुपर्छ। नागरिकलाई क्षतिपूर्ति नदिइकन राज्यले जबरजस्ती कसैको पनि घर जग्गा कब्जा गर्न पाइँदैन, होइन। राज्यले अहिले यहाँ यो ठाउँमा 10वटा घर छ, 10वटा घरलाई क्षतिपूर्ति दियोस्, म उहाँहरूले तुरुन्त भत्काउँछु भन्नुभएको छ। तर क्षतिपूर्ति नदिइकन नागरिकको घर मैले डोजर लिएर भत्काउन जाने अवस्था त छँदै रहँदैन र राज्य पनि त्यो अवस्थामा रहने अवस्था रहँदैन। त्यस कारण म के भन्छु भनेदेखि तुरुन्त उहाँहरूलाई 10वटा घरको क्षतिपूर्ति दियोस् र उहाँहरू इमिडिएटली भत्काइदिन चाहनुहुन्छ।
कस्तो दुःख छ सर यो सडक नबन्दाखेरि तपाईँहरूलाई?
एकदम गाह्रो छ नि त अहिले त।
वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, के छ तपाईँको गुनासो?
हजुर, अब यो बाटो छिटो गर्नु पऱ्यो होइन, बाटोहरू राम्रोसँग त्यो पिचहरू गरेर ढलसलको सबै व्यवस्था, बत्तीहरूको सबै व्यवस्था गरिदिनु पऱ्यो।
सडक दुर्घटना तपाईँहरू यहीँ बस्नुहुन्छ कति हो?
यहाँ त हुन्छ त, धेरै हुन्छ, चिप्लिन्छ, लड्छ, अब बाइकहरू आउँछ लड्छ।
अब समाधान के सर? मुआब्जा छिटो दिएर बनाउने समाधान हो कि तपाईँहरूले चाहिँ गर्ने छिटोभन्दा छिटो यो सडक बनाउनका लागि चाहिँ गर्ने काम के छ?
मुआब्जा दिएर छिटो काम गर्नु पऱ्यो क्या बस।
राज्यले 2 अर्ब चाहिँ खर्च गर्ने ठाउँ भएन भनेर भन्ने, अनि यस्तो महत्त्वपूर्ण सडकको घरहरूलाई चाहिँ क्षतिपूर्ति दिनलाई पैसा नआउने भन्ने कुरो हुन्छ दुनियाँमा कहीँ हुन्छ? त्यस कारण यो राज्यले गम्भीर भएर सोच्नुपर्छ, उहाँहरूलाई इमिडिएटली क्षतिपूर्ति दिनुपर्छ।
हस्, धन्यवाद। हस्, हामीसँग हुनुहुन्थ्यो वडा अध्यक्षज्यू जो सुदर्शन मिश्र हुनुहुन्थ्यो, यस 15 नम्बर वडाका वडा अध्यक्षज्यू। हामी थोरै बोल्नुहोस् त।
गाह्रो त धेरै गाह्रो छ नि, पानी परे हिलो, नपरे चाहिँ धुलै धुलो खानुपर्छ,
पानी पऱ्यो भने हिलो, नपऱ्यो धुलै धुलो।
धुलै धुलो। अनि
हजुर, अनि यो बाटोलाई के भन्नुहुन्छ? बाटो हेर्दाखेरि के भन्नुहुन्छ? बाटो
बाटो फराकिलो मात्रै गर्नुभयो, खोइ यसको चाहिँ केही गर्नु भएको छैन त सरकारले, यसको लागि पहल गर्नु पर्यो नि।
यो भत्काउने काम भइरहेको छ। यो ललितपुरको सातो बाटोमा यति बेला यो सडक विस्तारको काम पनि भइरहेको छ, तर यो सडकको अवस्था निकै दयनीय र जटिल छ। के भन्न मन लाग्छ सरकारलाई, स्थानीय सरकारलाई?
होइन, सडक त अब विस्तार भएको त राम्रै हो होइन, तर अव्यवस्थित रूपले चाहिँ विस्तार भयो के। यहाँ म पहिला सुरुमा अब सडक विस्तार हुनुभन्दा अगाडि यो मेलम्चीले पानीको लाइन खनिदियो दुईतिरबाट। यो बाटो एकदमै राम्रो थियो, यो पिच एकदमै राम्रो थियो यहाँको। त्यसले गर्दाखेरि त्यो पानीको लाइन, मेलम्चीले पानीको लाइन चाहिँ खनिदियो, तर यहाँ धेरै दुर्घटनाहरू भयो हेर्नुहोस्।
यो बाटो चाँडै राम्रो होस्, यो खाल्टो साल्टो नहोस्, सबैले बाटोमा हिँड्नेलाई सिधै गाह्रो नहोस्।
प्लानिङ भइदिएको भए सबै विकास राम्रोसँग हुन्थ्यो। अहिले यहाँ 10 घरको मुआवजा दिन बाँकी छ, त्यो घरवालाहरू मुआवजा बुझ्न तयार छ, तर नगर विकासको हाकिमले विभिन्न कारण देखाएर उनीहरू पन्छिन खोजिरहेछ। त्यसर्थ हाम्रो वडा स्थानीय सरकारले यो बाटो विस्तार गर्नुपर्छ भनेर लागिरहँदाखेरि नगर विकासले त्यसमा सहयोग गर्नुपर्छ। यदि सहयोग गरेन भने त्यो नगर विकासको हाकिमलाई पनि हटाएर भए पनि यो विकासको क्रममा चाहिँ बाधा पार्नु हुँदैन भन्ने मेरो धारणा हो।
यहाँ चाहिँ तपाईँको चाहिँ बाइक जहाँ पाइ त्यहीँ रोकेको छ, अव्यवस्थित पार्किङ छ, दुर्घटना बढेको छ, त्यो हटाउनलाई के गाह्रो छ र तपाईँलाई?
अब तपाईँ पक्कै पनि एक हप्ताभित्रमा हेर्नुहोस्, हामी यो सबै यसको निराकरण गर्छौँ।
हजुर, एक हप्तापछि तपाईँसँग म फेरि यही प्रश्न सोधेर आउँदाखेरि त्यही ठाउँमा बसेर तपाईँले गर्नुभएको छ भने म त्यहीँबाट तपाईँको चाहिँ प्रशंसासहित विशेष रिपोर्ट हाल्छु।
म यसको पक्कै पनि यसको निराकरण हुन्छ।
मैले दुई शब्द बोल्नु मिल्छ?
तपाईँ एक हप्तापछि आउनुहोस्, हामी कुनै पनि हालतमा सडक कब्जा गरेर बसेका फुटपाटीहरूलाई हटाउँछौँ।
सडक जुन अलपत्र छ, जुन सडकको अवस्था दयनीय छ, यस सडकलाई छिटोभन्दा छिटो समाधान गर्नुपर्ने आम स्थानीयको, आम सर्वसाधारणको आवाज छ, जसतर्फ सम्बन्धित सबै सरकारवाला निकायहरू गम्भीर बन्न आवश्यक छ। एकपटक गौशाला चाबेल बुद्ध जोरपाटीतर्फको सडकको अवस्था पनि हेरौँ। 8 मिटरभन्दा साना सडक महानगरपालिकाको बापतमा पर्छन्। 8 मिटरभन्दा माथिका सडक खण्ड भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको कार्यक्षेत्रमा पर्ने भए पनि खाल्डाखुल्टी, धुलो र हिलोको समस्या अधिकांश सडकमा छ। सडक विभागदेखि स्थानीय सरकारसम्म सडक समस्या समाधानमा बेखबर देखिएका छन्। आखिर यो समस्या कहिलेसम्म नदेखे जस्तो गरिरहने सरकार? आम जनताको प्रश्न यस्तै यस्तै छ।
हो, समस्या एकातिर, सरकारको दाबी अर्कैतिर। काम त गरेनन् गरेनन्, हाम्रा मन्त्री र प्रशासकले झुट बोल्न पनि उस्तै माहिर। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय त सडकमा समस्या नै नभएको दाबी गरेर आफ्नो र मन्त्रालयकै गैर जिम्मेवारीपना उदाङ्गो गरिरहेको छ। मन्त्रालयका प्रवक्ता राजेश्वर गेवालीको भनाइ अबका क्रममा।
खाल्टाखुल्टीको समस्या अहिले त्यति त नहोला। सडक विभागले अहिले निकै नै मेहनत गरिरहेको छ। वास्तवमा पहिला जुन किसिमले खाल्टाखुल्टी छ भने त्यस्तो खालको अहिले चाहिँ छैन, हामी नै दावाका साथ भन्छौँ। तर यहाँले भने सही हो, चाबेलदेखि हाम्रो चाहिँ जोरपाटी हुँदै जाने सडकको अवस्था चाहिँ अप्ठ्यारो छ। त्यो अहिलेसम्म पिच भइसक्नुपर्ने, तर फेरि त्यहाँ ढल र पानीको त्यो निकासको लागि फेरि बनायो, फेरि खन्नुपर्ने अवस्था आउला भनेर त्यो चाहिँ एकैचोटि सम्पन्न होस् भन्ने किसिमले हामीले चाहिँ त्यसलाई चाहिँ तदारुकताका साथ काम अगाडि बढाउँछौँ र आशा गरौँ अब मङ्सिरसम्म यो सबै काम चाहिँ सम्पन्न होला। समन्वयको त कमी नै छ, त्यो हामी एकदम स्वीकार्नुपर्छ। किनभने हामी नै देखिरहेछौँ एउटा नागरिकको रूपमा पनि बाटोमा चाहिँ आज पिच गरेर राम्रो बनायो, त्यसको पर्सिपल्ट भोलिपल्ट खन्ने काम भइरहेछ। समन्वय त नभएकै हो, तर अहिले समन्वय गर्ने प्रयास भइरहेको छ र त्यो चाहिँ अहिलेको यो जुन यो जोरपाटी चाबेलको समस्या हो, त्यो पछिबाट चाहिँ त्यो पत्ता लाग्यो कि त्यहाँ चाहिँ फेरि चाहिँ ढल र खानेपानीको त्यो पाइपको कारणले समस्या भएर फेरि उस्तै अवस्थामा आउँछ। त्यसले गर्दा त्यसलाई सोल्युसन गरेर अनि बल्ल पिच गरौँ भन्ने किसिमले मात्र रोकिया हो। पैसाको कमी छैन, बजेटको व्यवस्थापन भएको छ, प्राविधिक छन्, कन्ट्र्याक्टरले काम पनि गरिरहेको अवस्था हो, केही यही टेक्निकल कारणले रोकिया हो।
सायद मन्त्रालयका प्रवक्ता गेवालीज्यू काठमाडौँका यी सडकमा पुग्नु भएको छैन होला। उपत्यकाका सडकमा सवारी साधन, चालक, पैदल यात्रु र सर्वसाधारण सबै हैरान छन्। तपाईहरू नपुगे पनि हामीले देखाएका यी दृश्य झुटो पक्कै होइनन्। धुलो र हिलो काठमाडौँ उपत्यकावासीले भोग्दै आएको निरन्तरको शास्ति। करोडौँ खर्चेर ब्रुमर ल्याएर काठमाडौँ र ललितपुरलाई धुलो मुक्त बनाउने सपना बाँड्दैमा अहिलेको समस्या हट्दैन। यसका लागि सडकको स्तर सुधार्नुपर्छ, खाल्डाखुल्डी पुर्नुपर्छ। सडक सुधार नहुँदासम्म धुलो र हिलो मुक्तिको भाषण जति गरे पनि पुरा हुँदैन। अब समस्या पहिचान गरेर समाधान खोजौँ, आम नागरिकको चाहना बस यति हो। अब अर्को विषयका कुरा गरौँ। बारा जिल्लाको स्वर्ण गाउँपालिका 4मा निर्माण हुन लागेको हर्दिया प्राथमिक स्वास्थ्य केन्द्र भवनको कुरा गर्दैछौँ आज हामी। डिएस कन्स्ट्रक्सनले 2 वर्षमा निर्माण कार्य पुरा गर्ने भन्दै ठेक्का लिएर स्वास्थ्य केन्द्र भवन बनाउन थालेको 9 वर्ष पुग्यो। 4 पटक म्याद थपेर समेत भवन नबन्दा सेवाग्राही मारमा परिरहेका छन् भने ठेकेदारलाई उन्मुक्ति मिलिरहेको छ। हेरौँ यो रिपोर्ट। अधिकांश विकास निर्माणका काम ठेकेदार कम्पनीहरूको बदमासीका कारण अलपत्र परेका छन्। ठेक्का लिने तर समयमा काम सम्पन्न गर्नु नपर्ने ठेकेदार कम्पनीहरूकै बीचमै प्रतिस्पर्धा चलिरहेको छ। काम सम्पन्न गर्नुपर्ने प्रतिस्पर्धा भन्दा ठेक्का कसरी हडप्ने भन्ने दाउमै भएका कारण विकास निर्माणका काम अधुरै रहेका छन्। हो, त्यस्तै भएको छ बारा जिल्लाको स्वर्ण गाउँपालिका 4मा निर्माण हुन लागेको हर्दिया प्राथमिक स्वास्थ्य केन्द्रको भवन। ठेकेदारले समयमा नै काम नगर्दा स्वास्थ्य केन्द्र भवन अलपत्र परेको छ। स्वास्थ्य केन्द्रको भवन डिएस कन्स्ट्रक्सनले 2 वर्षमा निर्माण कार्य पूरा गर्ने गरी हस्तान्तरण गर्ने सम्झौता थियो। सहरी विकास तथा भवन निर्माण आयोजना वीरगञ्ज कार्यालय र डिएस कन्स्ट्रक्सन बीच 2067 वैशाख 26 गते सम्झौता भएको थियो। तर 3,36,16,548 रुपैयाँमा लिएको ठेक्का 4 पटक म्याद थप्दा समेत निर्माण कार्य पुरा भएको छैन। 2 वर्षमा सकिने काम 9 वर्ष लाग्दा समेत 80% मात्रै काम भएको छ।
67मा चाहिँ तपाईँको ठेक्का लाएर निर्माणमा गएको कुरा हो। अब यो चाहिँ पटक पटक गरी यो ठेक्का चाहिँ रिन्यू गरेर अहिलेसम्म पनि तपाईँको यो कार्य हेर्ने हो भने चाहिँ कार्य चाहिँ पुरा भएको छैन। पटक पटकै विभिन्न कुराहरूमा चाहिँ यो ठेक्का चाहिँ कम्प्लिट हुन नसकेर पटक पटक चाहिँ लम्बिरहेको अवस्था छ। 2.5-3 वर्षमै निर्माणमा सकिने भनेर हस्तान्तरण गर्ने कुरा भएको ठेक्कापट्टामा चाहिँ रेकर्डमा त्यही छ होइन। त्यसपछि विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ ठेक्का चाहिँ कम्प्लिट चाहिँ यो भवन निर्माण कार्य चाहिँ पुरा कम्प्लिट चाहिँ हुन सकेको छैन।
समयमै स्वास्थ्य केन्द्र निर्माणको काम नसकिँदा सेवा प्रवाह अस्तव्यस्त भएको छ। बिरामी बस्ने तथा चेक जाँच गर्न समेत सास्ती भएको छ।
अहिलेसम्म त यो पुरा भएको छैन, 9 वर्ष भइसक्यो। यो ठेकदारको कारणले गर्दा अहिलेसम्म यसको व्यवस्थित भएको छैन। त्यसै कारणले यहाँ चेक जाँच हुँदैन।
स्वास्थ्य केन्द्रमा बिरामीको चाप र अस्तव्यस्त हुँदा उपचार प्रभावकारी नहुँदा बिरामीहरू वीरगञ्ज तथा भारतका विभिन्न अस्पतालसम्म पुग्नुपर्ने बाध्यता रहेको छ।
अस्पताल बनल नइखे, बहुत कमजोरी बाटे। अभी 2 बरस के ठेका ना बनल, 8 बरस दिन हो गलन। सामान सब आयल बाटे, जगह के धर के जगह नइखे सर। देखी अभी ठेकेदार में बहुत कमजोरी बाटे, है नु, कमजोरी बाटे। ई सामान सब रखेला जगह नइखे, डॉक्टर सब खिसियाइत रहन, मतलब सामान सब रखेला जगह नइखे। 8 बरस दिन हो गेल बनावेला, आज तकले बनल नइखे सर। बहुत कमजोरी बा ठेकेदार में।
निर्माणको जिम्मा पाएको डिएस कन्स्ट्रक्सनले यसै वर्षको असोजभित्रमा काम नसके कारबाही गर्ने चेतावनी सहरी विकास तथा भवन निर्माण आयोजना वीरगञ्जले जनाएको छ। तर काम सम्पन्न हुने कुनै छाटकाट छैन।
यो कार्य सम्पन्न गर्नको लागि असोज मसान्त भनेको 76 सालको असोज मसान्तसम्म प्रस्ताव गरेर विभागमा मन्त्रालयमा फाइल पठाएका छौँ। सो अनुसार म्याद थप भई आउँदा समेत निर्माण व्यवसायीले उक्त मितिमा निर्माण सम्पन्न नगरेमा ठेक्का तोडी कालो सूचीमा लैजाने, निर्माण व्यवसायलाई कालो सूचीमा लैजाने र ठेक्का तोडेर हदेसम्मको कारवाही गर्ने प्रक्रियामा अगाडि बढाइनेछ।
यसरी स्वास्थ्य सेवा नै प्रभावित हुने गरी भवन निर्माण कार्यमा सम्बन्धित निकायले लापरवाही गर्दा पनि स्थानीय सरकार मूक दर्शक बनिरहेको छ, जसका कारण बिरामी मर्कामा परिरहेका छन्। 2 वर्षमा सक्नुपर्ने काम 9 वर्षमा पनि नसक्ने ठेकेदार कम्पनीलाई कानुनी दायरामा ल्याउन अब त ढिला भयो कि? अचम्म छ, 2 वर्षमा बन्नुपर्ने भवन 9 वर्षसम्म पनि बन्दैन र ठेकेदार खुलेआम रूपमा अन्य ठेक्कामा हात लिइरहेका छन् र ठेक्कापट्टा लिइरहेका छन्, तर कारवाही हुँदैन। पक्कै पनि यो गम्भीर विषयमा सरकारवाला निकायको ध्यान जाओस् र बेलैमा स्वास्थ्य चौकी बनोस् र सेवाग्राहीले सहज रूपमा सेवा पाउन्, यति भन्छु। अब एकैछिन विश्राम, विश्रामपछि ललितपुरको पाटन ढोकामा रहेको सडक विभागको खबर अनुगमनसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।
विश्रामपछि स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले हरेक कार्यक्रम अघि सरकारी तथा निजी जुनसुकै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा अनि भए गरेका कमी कमजोरी बारेको स्थलगत वस्तुस्थिति देखाउँदै आएका छौँ। आज हामी ललितपुरमा रहेको सडक विभाग पुगेका छौँ। कर्मचारीको उपस्थिति र सेवा प्रवाहबारे गरेको स्थलगत खबर अनुगमन अबका क्रममा।
नमस्कार, इजलास सड्केमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सडक विभाग, पक्कै पनि सडक विभाग भन्ने बित्तिकै कतिपयलाई झनक्क रिस उठ्ला, किनकि काठमाडौँ उपत्यकाका सडक र देशैभरका सडकको अवस्था निकै दयनीय छ। यो सडक विभाग अगाडिको यो दृश्य एकपटक हेर्नुहोस्, यहाँको सडक निकै राम्रो छ, तर यहाँबाट हामी जब अन्य क्षेत्रमा छिर्छौँ, काठमाडौँ उपत्यकाभरिका विभिन्न सडकमा जाउँ, अर्थात् साकु, चाबेल, कलङ्की, यसै गरी किर्तिपुर सडक खण्ड लगायत उपत्यकाका सडकको भने बेहाल छ। आज हामी यही सडक विभागमा छड्के गर्दैछौँ। सडकको अवस्था यस्तो छ, आम सर्वसाधारणको आक्रोश छ, के छ वास्तविकता, कर्मचारीको उपस्थिति र काम कसरी भइरहेको छ, कार्यालयभित्रबाट खोजौँ, लागौँ कार्यालयतर्फ। भवन नम्बर 1 मा हामी छिर्छौँ। काम भइरहेको छ, आइसक्नु भएको छ दुईजना कर्मचारी काम गर्दै हुनुहुन्छ। यो नागरिक वडापत्र छैन सर हाम्रोमा?
नागरिक वडापत्र छ, बाहिरपट्टि छैन, प्रशासनमा सोध्नु पर्ला, यता प्रशासनमा
अनि सरको परिचय पत्र
पहिला छ मसँग, यहाँ पसलमा राखेको छ।
लगाउनु भएको रहेछ नि।
अहिले भर्खर बाइकमा आएको, त्यही भएर।
कतिजना हुनुहुन्छ यो कक्षामा सर?
हामी दुईजना छौँ।
यहाँबाट चाहिँ के काम हुन्छ यो कक्षाबाट?
बेरुजु सम्बन्धी काम हुन्छ।
बेरोजी सम्बन्धी काम हुन्छ। अनि सरको पोसाक देखिएन नि सर, मलाई लाग्छ मन्त्री परिषदबाट निर्णय गरेर सरकारले चाहिँ पोसाक भत्ता उपलब्ध गराइरहेको छ भन्ने जानकारी छ। यसै गरी यो परिचय पत्र पनि दिएको जानकारी छ।
आज म बाहिर गएको थिएँ, बाहिरबाट सिधै यहाँ आएकोले अनि ड्रेस नलगाएको।
परिचय पत्र पनि कर्मचारी प्रशासन शाखा यहाँ हुनुहुन्छ, कोही हाजिर गर्दै हुनुहुन्छ, त्यो हाजिर गर्दै गरेको हुनुहुन्छ।
परिचय पत्र छ।
कतिजना कर्मचारी आज उपस्थित हुनुभयो?
उहाँ त भर्खर 10 बजे छ,
अब यो प्रशासन फाँट होइन, हाजिरी के इलेक्ट्रोनिक छ कि लिखित छ, के छ सर?
अहिले त लिखितै छ।
लिखितै छ। कति कर्मचारी हुनुहुन्छ सर टोटल हाम्रो सडक विभागमा?
दरबन्दी 108 हो, लगभग 60जना जति छौँ कि।
अहिले कतिजना आए हेर्न मिल्छ सर हामीले यहाँ कि?
हेर्नु मिल्छ, जानुहोस् न कोठाहरूमा हेर्नुहोस्।
हजुर, यो यहाँ चाहिँ कतिजना हुनुहुन्छ सर?
हामी यहाँ एकजना छौँ अहिले, दुईजना हो।
सरको पोसाक आज बिर्सिनु भएछ कि?
व्हाइट
सरकारले मन्त्री परिषदबाट निर्णय गरेर दिएको पोसाक यो हो र सर?
थोरै चेन्ज होला, हेर्नुहोस्, अलिक स्ट्राइप छ त्यति हो।
तपाईँको पोसाक छैन?
अलिकति बाहिर जाने काम थियो, त्यही भएर बिर्सेर।
विष्णु प्रसाद शर्मा हाजिरी राखिएको छ बाहिर। यो हाजिरी गर्ने क्रम जारी नै छ। तेजनाथ पोखरेल शाखा अधिकृत, कोही आइपुग्नु भएको छैन यो कक्षामा। के गर्नुहुन्छ सर? हजुर,
कामै हो अलिअलि।
यहाँबाट चाहिँ के के काम हुन्छ?
मबाट चाहिँ नि अब मैले गर्ने काम भनेको वर्ल्ड ब्याङ्कलाई सपोर्ट गर्ने कामहरू हो। BIMP 2 भन्ने छ, अनि BIMP 2 को लागि चाहिँ नि मैले जे जति चाहिन्छ त्यहाँ विथड्रल एप्लिकेसनहरू पठाउने, अनि वर्ल्ड ब्याङ्कलाई चाहिँ नि हाम्रो स्टेटमेन्ट पठाउने सबै काम चाहिँ म गर्छु।
यहाँ कतिजना कर्मचारी हुनुहुन्छ? एकजना, दुईजना, तिनजनाको अलरेडी कुर्ची देखाएको छु मैले।
चारजना हुनुहुन्छ, एकजना माथि बस्नुहुन्छ, एकजना हाजिर गर्न जानुभयो यहाँको म्याडम।
आउनु भएको छैन। के काम हुँदैछ सर यहाँबाट?
हाम्रो यो केन्द्रीय स्तर हो। केन्द्रीय स्तरको बजेट बाँडफाँड निकासाको काम हुन्छ।
सरको परिचय पत्र पोसाक मैले दुवै देखिनँ सर। परिचय पत्र त होला नि सरको, त्यो लगाइदिनु पऱ्यो भयो सर।
छ। परिचय पत्र यहाँ छ, यहाँ यो लगाउने चुडिएर यहाँ राखेको छ।
के हुन्छ म्याम यो फाँटबाट के काम हुन्छ?
यो आर्थिक प्रशासन शाखा हो।
आर्थिक प्रशासन शाखा हो। दुईजना अझै आइपुग्नु भएको रहेछ।
होइन, उहाँ कोलेनीको हिसाब मिलाउन गइराख्नु भएको छ।
यहाँ नआइकन हाजिर नगरिकन जतिखेर गए पनि हुन्छ।
उनीहरू आलेप गर्न हिँड्छन्, त्यही भएर सबभन्दा पहिले त्यहाँ भेट्नुपर्ने हुन्छ कि।
तपाईँको न पोसाक छ न परिचय पत्र छ, लगाउनु पर्दैन?
आज म क्याबी लिएर बाहिर निस्कने काम छ, त्यही भएर।
परिचय पत्र नि, परिचय पत्र नि
परिचय पत्र कहिले त लाइन्छ, कहिले लाइन्छ,
जे गरे नि हुन्छ।
जे गरे नि पर्ने ठाउँमा त लाइन्छ।
हजुरको परिचय?
मेरो सूर्यमणि गौतम, म लेखा नियन्त्रक, प्रमुख लेखा नियन्त्रक।
हजुर यहाँ के हुनुहुन्छ? सबै कर्मचारी आइसकेको अवस्था रहन्छ नि सरहरू है। अब त्यो दृश्य जस्तो हाजिरी भइरहेको दृश्य एउटा खिच्न अनुरोध गर्छु म।
हाम्रोमा
हाजिरी हुँदैछ 10 बजेर 15 मिनट 14 मिनट गएको छ दर्शकबिन। 10 बजेर 14 मिनट गइसकेपछि 5 बजेर 15 मिनटसम्म काम हुनुपर्छ। अझै केही गाडीहरू बाइकहरू आउने क्रम पनि जारी छ। म ती दृश्यहरू पनि कैद गर्न अनुरोध गर्छु। 10:15 भइसकेको छ। हामीले जिम्मेवारी बनाउन खोजेका छौँ। हामीले गाली गरिरहेका छैनौँ यहाँका कर्मचारीहरूलाई, अर्थात् राष्ट्र सेवा कर्मचारीप्रति हाम्रो सम्मानै हो, गाली गरिरहेका छैनौँ, उहाँहरूलाई सचेत गराइरहेका छौँ। सरको परिचय पत्र देखिने नि सर मैले।
ए, मेरो परिचय पत्र अब अहिले मैले यहाँ आउँदा यहाँ लगाएको छैन।
कतिजना हुनुहुन्छ सर यहाँ? दुईजना हुनुहुन्छ। आइपुग्नु भएको रहेछ अरू एकजना।
आइपुग्नु भएको छैन, आउँदै हुनु होला।
जतिखेर आए पनि हुन्छ,
त्यो त हुँदैन होला नि, जतिखेर आए त अब त्यसै।
10 देखि 5 होइन?
हजुर।
भवन नम्बर 2, यो दर्ता चलानी लगायतका कामहरू यहाँबाट हुने भन्ने गरिएको छ। यो भद्रगोल अवस्थामा रहेछ। सर के निन्दा लागेको छ क्या सर? त सुतिरहनु भएको छ नि, आरामले सुतिरहनु भएको छ त, के काम केही छैन क्या सर?
भर्खर त आउँदैछु, के हुनु भने?
ए त्यो त म त सुतिरहेको देखेँ, त्यही भएर सोधेँ सरलाई। कि सन्चो छैन कि? तपाईँ भर्खर आउँदै हो? ढिला भएन सर? जवाब दिनुहोस् न, ढिला भएन? खिच्नुहोस् उहाँलाई, खिच्नुहोस्। 10:15सम्म आइपुग्नु भएको छ, जवाफ नदिकन जानुभएको छ। आन्तरिक व्यवस्थापन शाखा कोही हुनुहुन्न यहाँ? चारवटा कुर्सी देखिरहेको छु, 1 2 3 4वटा कुर्सी, चारजना।
यो एक्चुअली यो कन्सल्ट्यान्टहरूको रुम हो सडक विभागको।
हजुर,
हामी चाहिँ प्रोजेक्टमा काम गर्ने। अहिले हाम्रो चाहिँ के छ, टाइम सिद्धिएको छ, हामी नयाँ कन्ट्र्याक्टको प्रिपेरेसनमा छौँ।
सरोज कुमार प्रधान उपमहानिर्देशक हुनुहुन्छ। हाजिरी कोठा कुन चाहिँ छ?
हाजिरी कोठा त उहाँ पर पर हुन्छ, हाजिरी कोठा प्रशासन शाखामा।
प्रशासन शाखामा हुन्छ। सरको परिचय पत्र छैन सर?
छैन मेरो परिचय।
लगाउनु पर्दैन?
लगाउनु पर्छ, अब देखाउने मात्रै, अब लगाएर राख्नु पर्दैन है पैसाको।
लगाउनु पर्दैन। सरको परिचय पत्र छैन?
हामीलाई मिडियामा किन परिचय गराउनुहुन्छ?
होइन, परिचय पत्र लगाउनु पर्दैन भने मैले।
ए पर्छ, परिचय पत्र लगाएको छैन, किनभने यो ऊ छिन्यो क्या, डोरी छिन्यो, बगलीमा हालियो।
हजुरको पोसाक रहन्छ नि म्याम, लाउनु बिर्सिनु भएको छ आज?
मेरो चाहिँ पोसाक दिएको छैन।
दिएको छैन। करारमा हो क्या तपाईँ?
होइन, अहिले ज्यालदारीमा।
ज्यालामा हुनुहुन्छ। अब म्यामको पोसाक छैन म्याम?
पोसाक त थियो, आज चाहिँ भिजिएकोले लाउनु पाएन।
यो इन्जिनियर हरूको कक्ष रहेछ।
9:30 बजे अफिस आइपुग्या हो होइन कामबाट।
हजुर,
अनि अब अक्सर त 10 बजे नै भन्दा अगाडि नै आइहालिन्छ।
अब महानिर्देशक ज्यू आइसक्नु भएको छ। सडक विभागमा सर कर्मचारी जति बेला आए पनि हुन्छ र जतिखेर गए पनि हुन्छ
तपाईँले चाहिँ ठिक भनिराख्नु भएको छैन। यो एकदमै प्राविधिक अड्डा हो। नितान्त यहाँ हाम्रा साथीहरू कहीँ कुनै काममा खटिएका हुन्छन्, कुनै साइटमा गइरहेका हुन्छन्, कोही कता गइरहेका हुन्छन्, तर हामी जो जिम्मेवार मान्छेहरू छौँ हामी चाहिँ हुन्छौँ साइड, हामी अफिसमा बसिरहेका हुन्छौँ।
होइन?
र हामी पनि कुनै समयमा चाहिँ कहीँ माथिल्लो निकायले बोलायो भने हामी तुरन्त जानुपर्ने हुनसक्छ।
जस्तै इन्जिनियरिङको फाँट भयो, अध्ययन अनुसन्धानका लागि अन्य प्राविधिकहरू भए, मलाई लाग्छ नेपाल सरकारका प्राविधिकहरू चाहिँ बढी फिल्डमा हुनुहुन्छ। लेखाका कर्मचारी त फिल्डमा जाने कुरा आउँदैन होला, प्रशासनका कर्मचारी त फिल्डमा जाने कुरा आउँदैन होला। मैले उहाँहरूको हकमा यो प्रश्न गरेको।
तर हाम्रो साथीहरू हुनुहुन्छ, आउनुभएको छ, कोही एकछिनपछि आउँछु भने होलान्, त्यो सम्बन्धित शाखाका प्रमुखहरूलाई सोद्धाखेरि यहाँलाई थाहा हुन्छ। तर समग्रमा विभागले चाहिँ आफ्नो समय पालनाको हिसाबमा चाहिँ कडी कडाइ गरेको अवस्था छ।
परिचय पत्र पनि नलगाउने, पोसाक पनि नलगाउने यहाँ धेरै देखियो सर त्यस्तो आज।
परिचय पत्रको हकमा कतिले आफ्नो वालेटमा राखेका हुन्छन्, कतिले झिन्नु नै पर्छ, त्यसमा तपाईँसँग दुई मत भएन। तर युनिफर्म चाहिँ जो बिहान 10 बजीदेखि बेलुका 5 बजीसम्म अफिसमा बस्नुहुन्छ कार्यालयमा, उहाँहरूले युनिफर्म चाहिँ लगाउनुपर्छ।
पोसाक पनि नलगाएको, परिचय पत्र पनि नलगाएको, चिन्ने कसरी कि उहाँ कर्मचारी भनेर? गजब त फेरि त्यो पनि छ नि।
त्यो तपाईँले भने ठिकै हो। सरकारले हामीलाई युनिफर्मको लागि चाहिँ पैसा पनि दिएको छ, त्यो पैसा युनिफर्म लगाउनुपर्छ, यसमा दुई मतै भएन होइन। तर कसैले लाएको छैन भने विभागले आफ्नो हिसाबले काम गर्छ।
सडकको अवस्था यस्तो छ, जहाँ हेरे खाल्डाखुल्टी, जहाँ हेरे तपाईँको चाहिँ पानी जम्या छ होइन। काठमाडौँ उपत्यकाको हकको कुरा गऱ्यौँ भने त देशैभरिको सडकको अवस्था पनि निर्माणको क्रममा छन्, कामै भएन भनेर हामीले आरोप मात्र लगाएका होइन सर। तर आँखाले देखेका दृश्य म नामै तोकेर भन्छु, त्यो पर्छ कि पर्दैन हाम्रो सडक विभागको मातहतमा सादो बाटो लगनखेल सडक खण्ड, कलङ्की थानकोट सडक खण्ड, चक्रपथको सडक खण्ड, अहिले जुन कोटेश्वर कलङ्की पछिको अन्य बाँकी सडक खण्ड, साखु बौद्ध साखु जोरपाटी सडक खण्ड, यसै गरी सुन्दरीजलसम्मको सडक खण्ड साखुकै त्यसमा आइहाल्यो, यसै गरी सादो बाटो गोदावरी सडक खण्ड, गोर्खु लुम्बु सडक खण्ड लगायत यी सडक खण्ड हाम्रोमा पर्छ कि पर्दैन?
तपाईँले एकदम ठिक भन्यो, ती सबै हाम्रो मातहत हाम्रो चाहिँ कार्यक्रम भएका सडकहरू हुन्। तर यहाँले त्यति नै कुराहरू, यही विषयहरू सम्बन्धित चाहिँ सडक छिमेकीहरूसँग अनि सम्बन्धित चाहिँ त्यो सडकको डिमार्केसन चाहिँ 22 मिटर भयो भनेर हामीले ठेक्का निकालेको अवस्था हो होइन। 22 मिटर किन क्लियर भएन होइन? यी कुराहरू अन्य स्टेक होल्डरहरूलाई सोधिदिनुहोस् न, त्यही मेरो प्रश्न।
सडक भत्क्यो भने माटो ल्याएर हालिन्छ, पानी पर्दा हिलै हिलो अनि सुकेपछि धुलै धुलो। यो त अन्यायपूर्ण होइन सर, त्यसलाई त व्यवस्थापन गर्न सकिन्छ नि।
जति पनि सडकहरूमा विस्तारको कार्यक्रम भएको छ त्यहाँ जनतालाई साह्रै नै शास्ति भएको छ। यो हामी एकदमै चाहिँ यसमा हामी संवेदनशील छौँ। हामीले गर्न चाहेर पनि त्यहाँ हामीले काम गर्न नसकिरहेको अवस्था हो। तपाईँको एउटा कन्ट्र्याक्टको सर्टेन स्कोपहरू हुन्छ होइन। कन्ट्र्याक्टरले चाहिँ तपाईँ 72 सालमा ठेक्का लगाइरहेको छ होइन, 72 सालको रेटमा काम गर्छु भनेर उसले गरे, उसलाई 74 सालमा सक भनेर भने त्यो होला। आज 76 साल भइसक्यो होइन, साइट क्लियर हुन सकिरहेको छैन। अब तपाईँ भन्नुहुन्छ किन साइट क्लियर नहुँदै किन ठेक्का लगाइस् भनेर भन्नु तपाईँले सक्नुहुन्छ होइन। यहाँभन्दा अगाडिको ट्रेन्ड के थियो भने जस्तो 65, 66, 67, 68मा जुन चाहिँ तपाईँको लाइनचोर, लाजिमबाट यी सबै सडकहरू चाहिँ कमल पोखरी आदि इत्यादि सडकहरू विस्तार भयो नि, पहिला त्यस्तो सडक थिएन नि, त्यहाँ विस्तार भएर नै ठुला भएको ती सडकहरू। त्यो मनसायले अब यदि चाहिँ 5 किलोमिटर सडकमा अथवा 10 किलोमिटर 5 किलोमिटर सडकको चाहिँ काम गर्न सक्ने 50% चाहिँ ठाउँ काम गर्न छ, 50% त्यो काम गर्दा गर्दै अर्को 50% क्लियर हुन्छ भन्ने मनसायले नै लगाएका ठेक्का हुन्। यहाँ कुनै गलत नियतले ठेक्का लगाएको त होइन नि, राम्रै बनाऊ भनेर ठेक्का लगाएको हो। तर भइदियो के भन्दाखेरि त्यहाँ गएर काम गर्न सक्ने अवस्था छैन भएन। त्यसको बावजुद पनि सडकका चाहिँ मेसिन घोडा मान्छेहरू त दौडिरहेको छ नि।
हामी यति भन्छौँ, सबैजना आफ्नो ठाउँबाट जिम्मेवार बन्नुहोस् र जुन सरकारको नारा छ समृद्ध नेपाल सुखी नेपाली, त्यो नारालाई, त्यो लक्ष्यलाई पुरा हुने गरी राज्य स्तरबाट राज्य स्तरमा रहेका मन्त्री या त्यस तहमा रहेका अन्य कर्मचारी या जो जो हुनुहुन्छ यससँग जोडेका सबैले एक ठाउँमा एक धारमा रहेर काम गर्ने हो भने पक्कै पनि जुन जुन समस्याहरू छन् आम सर्वसाधारणका, आम जनताका गुनासा र प्रश्नहरू छन्, ती समाधान हुन्थे कि।
कर्मचारी समयमै आउनुपर्छ। अधिकांश कर्मचारीले पोसाक र परिचय पत्र समेत नलगाएको यो कार्यालयका कर्मचारीहरूको पारा देखिहाल्नुभयो। जनताको करबाट तलब भत्ता बुझ्ने कर्मचारी कानुन मान्न अनि देश र जनताको काममा इमान्दार बन्नै पर्छ। अब पालो जनगुनासोको। दाङ जिल्लामा माटोका भाँडालाई पुर्खेली पेसा बनाएका कुमाल समुदाय यति बेला समस्यामा परेका छन्। माटोको अभाव झेलिरहेको यो समुदायले आफ्नो पेसालाई संरक्षण गर्न सरकारले ध्यान नदिएको बारे दाङ सहकर्मी सुमन केसीसँग गरेको गुनासो अबका क्रममा।
एउटा खर्रलाई 500, कर्रलाई सानो कर्र 50 रुपियाँ, ठुलो कर्र 60 रुपियाँ, पालालाई 20 रुपियाँ गराउँछन्।
अब भाँडा बनाइसकेपछि अब हाम्रो जो यो बजार व्यवसाय अलिक कम जस्तो छ। अब यो बजार व्यवसाय भएपछि झनै राम्रो हुन्थ्यो। पहिले त हामी भारी बोकेर पनि जान्थ्यौँ होइन, घराई जान्थ्यौँ, तुलसीपुर के नेपालगञ्ज। अहिले के छ भने अलिकता यो भट्टी बनेर राम्रो भएको छ, त्यसले भाँडासाँडा अलिक कम फुट्छ, त्यही भएर अहिले केही बच्चाहरूलाई पढाउनलाई ठ्याक्कै हुन्छ, त्यो पैसा बचाउन भरि सकिन्न।
अब जस्तो कि यो माटाको भाँडामा चाहिँ त्यति उपयुक्त छैन। अन्य पेसाहरू चाहिँ अब जस्तो कि तपाईँको चाहिँ ग्लेजका भाँडाहरू भए अनि अन्य ठुल्ठुला मूर्तिहरू भए यिनी चाहिँ हामीमाथि सिप छैन। अब यिनी सानातिना चाहिँ घैँटा भुर्काहरू बनाउने बेलामा चाहिँ उही खानालाई मात्रै ठिक्क। यो पेसाबाट चाहिँ हामी चाहिँ माथि जान सक्दैनौँ।
र उहाँको परम्परागत पेसा भनेको माटोबाट भाँडा बनाउने र भाँडालाई बेचेर आफ्नो जीविकोपार्जन गर्ने उहाँहरूको एउटा त्यही पेसा हो र त्यो पेसाले नै उहाँहरूको जीविको चलिरहेको थियो। तर समय परिवर्तनले गर्दा अहिले उहाँहरू पनि केही अर्को वैकल्पिक पेसाहरू, विदेश जाने केटाहरू छोराहरू गएर कमाएर ल्याउने प्रक्रियाको सुरुवात भएको छ। तर त्यो पेसा पनि हाम्रो समुदायमा आवश्यक छ। त्यो भाँडो बनाउन ठिक छ। त्यो आधुनिक भट्टी बनाएर र आधुनिक भट्टीलाई बनाएर र त्यो पेसालाई अलिकति वैज्ञानिक किसिमले अगाडि बढाउने। अनि यो साल हामीले हाम्रो गढवा उद्योग वाणिज्य सङ्घसँग।
आर्थिक वर्षमा चाहिँ कुमालहरूको त्यहाँ पेसा संरक्षण र माटोको भाँडाको सिप विकासको लागि तुलसीपुर उपमहानगरपालिकाबाट कम्तीमा पनि 10देखि 20 लाख रुपियाँ चाहिँ हामी त्यहाँ छुट्याएर अगाडि लैजाने र त्यहाँका नयाँ पिँढीहरूलाई, जस्तो म आफै पनि सिक्न इच्छुक छु, जस्तो हामी लोप भइराखेको छ हाम्रो पेसा, हामी जस्तै, म जस्तै सम्पूर्ण युवाहरू, त्यहाँका युवतीहरूलाई चाहिँ सिकाउने जमर्को गरिराखेका।
यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम जनताको इजलास मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 014489964मा सिधा सम्पर्क र जनताको इजलास@gmail.comमा इमेल गरेर हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ युट्युबमा पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। तपाईँ हाम्रो भेट यसै समयमा हुने नै छ। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूको गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।